सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, तपाईँकै माया हुन्छन्। अनि आज धेरै समयपछि है, समय भनेपछि 11-12 दिनपछि नै होला फेरि म आज जङ्गल आएको छु। आज चाहिँ हामीहरू घाँस काट्न आएको बाख्राको लागि। अनि मम्मी र मामा चाहिँ गइसक्नु भएको छ। म चाहिँ एकछिन थकाइ लागेर गर्मी भएर यहाँ बसिरहेको। हेरौँ आज जङ्गलमा घाँस कति पाइन्छ है, के के पाइन्छ। मेरो भिडियो हेर्दै गर्नुहोला, स्किप नगरेर। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला गाइज। यही हो आजको चाहिँ। अनि भिडियो बनाऊँ भने पनि है कुनै केही पनि हुँदैन के, एउटा पोइन्ट हुन्छ नि। अब डेली पनि डेली रुटिन पनि लाइफको के देखाउनु जस्तो लाग्छ, अनि केही पनि हुँदैन भिडियो बनाउने। अनि झ्याउ लाग्छ भिडियो बनाउनु पनि। अब जाँदैछौँ म, मम्मी र मामा गइसक्नु भएको छ। अनि यो जङ्गल पस्नु लागेको छौँ। हजुर हेर्दै गर्नुहोला। एकछिनको लागि हामी गन्तव्यमा पुग्छौँ अनि भिडियो फेरि देखाउनेछु। अहिलेको लागि बाई बाई। यो गर्मी, यो घाम, ओ my God, सकिन्न सकिन्न, बुढेसकाल लागिसकेछ। अब केही गरी खानु सकिन्न जस्तो छ। अस्ति हामीले ड्रम दिनु दिएको यही हो, यही हो नि। यहाँबाट हामी कुदेको, भाग्नु भागेको माथिसम्म। मामाजी गर्मी हो गया, बहुत गर्मी है। My God, mummy फेरि माथि पुगिसक्नु भएछ। हामी जाँदैछौँ गाइस। फाइनली घाँस चाहिँ यति काटिसक्नु भएको छ मम्मीले। मम्मी चाहिँ घाँस काटिदिनु भएको छ, हामी चाहिँ लखर लखर हिँडिरहेको छौँ पछि पछि। है मामा? अँ भन्नु न, कस्तो भइरहेको छ? अलि शीतल भए बनाएर, अहिले त अलिक शीतल भए है। कहिलेकाहीँ हिँड्नुपर्छ कि, घर बस्दा पनि बोरिङ लाग्छ, झ्याउ लाग्छ। त्यही भएर हिँडेकै मामा आज हामी हेर कहाँसम्म जान्छौँ। हामी चाहिँ रोडै रोड भित्र बसेको छैनौँ, वन त बाक्लै छ है, तर त्यस्तो लात्राहरू झार्नु मिल्दैन कि हामीले यहाँ। कलिलो भर्खर पलाउँदैछ, त्यो भुइँ घाँस मात्रै जे जे पाउँछ त्यही त्यही लाने भनेको। मम्मी चाहिँ काट्दै हिँड्नु भएको छ, हामी चाहिँ सिमल्दै हिँड्नेछौँ। मलाई फेरि त्यो घाँस काट्न म खासै अझै पनि चिन्दैन क्या, आउँदैन मलाई, लाजको मार्नु। अन्त बोक्न चाहिँ बोक्दिन्छु जस्तो पनि, दाउरा चाहिँ खोज्न आउँछ फेरि मलाई। दाउरा त एकछिनमा भारी पुऱ्याउने, घाँस चाहिँ त्यस्तो अझै काट्न जान्दिनँ क्या। अनि भारी चाहिँ जति पनि बोकिदिन्छु। अस्ति चाहिँ हामी उति माथि हो, ठ्याक्कै मेरोभन्दा माथिको बसेर चटपटी खाएर फेरि हामी त्यताबाट झरेर अनि गएको माथितिर फेरि जाँदैछौँ। अब कहाँसम्म हुन्छ। घाँस कटिङ हुँदैछ।
हुँदैछ कटिङ
घाँसै पाइएको छैन है मामा, गाह्रो छ हामीलाई।
कटिङ
तर शीतल भइरहेको छ है।
सेउलाले यहाँ कटिङ गर्न दिया।
त्यो माथि माथि नजानु कि।
माथि जान्छ भने तलतिर आउँछ सेउलाले कटिङ गर्ला।
चप्पल कस्तो लाएर आउनु आज मामा? आज चाहिँ अब हामी घाँस लिन आइसकेको छौँ गाइस। तर हामी भित्र नपसेर यता तलतिर माथितिर, यो रोडको तलतिर माथितिर पसौँ भनेको केही पनि छैन घाँस पनि। अब के लाने हो थाहा छैन। अब दुई तिन मुठा बनाएर जाने पऱ्यो, लानै पऱ्यो। त्यो बेलासम्म हेर्दै गर्नु है, केही नभन्नु, भान्जी घाँस काट्न गएकी छिन् मात्रै भन्नु है। त्यसै गरिराख्नु है।
यस्तो अप्ठ्यारोमा नजानु। म बस्छु है, म बस्छु। ठिक छ।
भान्जी देखेछिन्? आँसु पनि कस्तो रहेछ।
आइजाऊ आइजाऊ, अब उता नजाने।
अघि चाहिँ मैले मामालाई भिडियो बनाउन सिकाएको, मामाले चाहिँ कोसिस चाहिँ गर्नुभएको थियो जे होस् भिडियो बनाउँदा बनाउँदा पछि त भिडियो मोबाइल त तल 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 भएर तल जमिन देखिरहेको के। उहाँ चाहिँ मेरो आफ्नै मामा हो, मेरो मम्मीको भाइ। अनि हामी जस्तो नर्मल त हुनुहुन्न, तर पनि सबै थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ सबै। यही हो आजको चाहिँ। मामा शीतल भए है, वनमा चाहिँ आनन्द छ है, हावा लगाइरहेको छ, आनन्द, खुल्ला आकाश तल मुनि बस्न पाइएको छ छहारीमा। आमाले घाँस काट्नु भएको छ, मामा भान्जा गफ लाउन पाइएको छ। अलिक गाली खाइन्छ अहिले मुखबाट।
काट्नु पर्दैन हाम्रो घाँस काट्न पनि सक्छ, तर घाँस पनि काट्दैन
अल्छी छौँ क्या हामीहरू, हामी बोक्न मात्रै सक्छौँ, हामी काट्न सक्दैनौँ घाँस, हामी अल्छी पार्टी हो कि।
हामीसँग।
अनि यता चाहिँ मेरो पछाडि ऐसेलु छ, या
यो मा भान्जी भिडियो गर्न आएका
यसलाई हेर्न यसलाई
यहाँ ऐसेलु चाहिँ सबै खतम भइसकेको छैन,
घाँस काट्न आएन उसो भए।
गाली घाँस गाउजो हान्नु भएन।
सकिसकेछ ऐसेलु चाहिँ। हजुर काट्नु भएको त, हामी त बोकेर लाने है मामा। त्यो अल्छी लाग्दो भयो गर्ने, तर शीतल भएको छ वनमा आएर चाहिँ एकदमै। एक मुठा जति बनाएँ मैले चाहिँ बाँधेर, अब 2-3 मुठा बोक्ने हो अनि टाप कस्ने हो, त्यति बनाएर अब त्योभन्दा धेरै घाँस काट्न सकिँदैन, किनकि भर्खरै पालुवाहरू पलाउँदैछ यहाँ नयाँ सानो सानो बुट्टाहरू पनि घाँसहरू ठुल्ठुलो काट्न दिँदैन यतातिर फेरि। अनि भुइँ घाँसहरू पनि भर्खर पलाउँदैछ, केही पनि छैन, डाली घाँस काट्नु भएन, यत्तिकै लिएर हिँड्ने। अब यति घर बस्नुभन्दा जाऊँ वन नजिकै छ भनेर आएको, आइरहन्छ हामी त प्रायः जसो यतातिर त। यो भिडियो हेर्दै गर्नु, हजुरलाई चाहिँ कस्तो भइरहेको छ? हामीलाई चाहिँ एकदम शीतल भइरहेको छ यतातिर चाहिँ अहिले चाहिँ वनमा बस्दा चाहिँ। अब हामीहरू दुई मुठा बनाएर घर जान्छौँ। ल फाइनली गाइस हामी चाहिँ घर फर्किन लाग्यो है। घाँस त हेर्नु यति छ,
भारी बोक्नुपर्छ भनेर चाहिँ नकाटेको।
त्यस्तो होइन कि मम्मी नपाइएर हो क्या घाँस। हाम्रो चाहिँ घाँसी मैले अलिकति, मामाले दुई मुठा, मम्मी चाहिँ अलिअलि रित्तै दाउरा बोकेर जानु लागेको छ घाँस केही नभएर। अब घर जान्छौँ। हेर्दै गर्नु भिडियो, हजुरलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ कमेन्टमा।
अर्कोले म पनि जान्थेँ नि, मलाई नलग्ने भन्छ।
अब एकछिन घर जानु पर्यो, के के हुन्छ भिडियो हेर्दै गर्नुहोस्।
अब यहाँ नै दस 10 2 2।
आफ्नै गाउँ फर्की आए,
थौलो माइलो पनि
गाई गाउँ जमाइलो पनि ल्याए भन्नु न घाँस। फाइनली हामी चाहिँ घर आइपुग्यौँ है गाइस। हाम्रो चाहिँ बाटोको काम हुँदैछ, त्यही भएर घर घर सुन्ने बोक्न गएर पनि आइसक्यौँ क्या हामी। देख्नुभयो हामी अल्छी हो र, हामी अल्छी नै होइन, हामी जाँगरले गर्ने मान्छे हो। घर आइसक्यौँ हामी गएर पनि आइपुग्यो। यहाँ चाहिँ बाटोको काम हुँदैछ, हाम्रो बाटो पनि पिच हुँदैछ गाइस। अब।